सोधेको भए पारस कुल बोय, कुल बोय होइन पारस, पारस तेरो विस के छ लाइफमा, तैँले के गर्न चाहन्थिस्? यदि लाइफ तँ खतरा मान्छे भएको भए, त खतरा डेन्जरस खत्रै मान्छे भएर पागल हुँदैन, अन्धा पैसा भएर अन्धा भएर पुरा भएको भए के गर्थिस् भनेको भए कसैले मलाई सोधेको भए म के भन्थेँ भन्दाखेरि म मेरो विदेशीका सबै साथीहरू फिर्ता ल्याइदेऊ भनेर भन्थेँ। म लिएर आउँथेँ, यहाँ नेपालमै कामसाम दिन्थेँ बरु यार, नेपालमै सब कुरा बनाइदिन्थेँ, सबै कुरा नेपालमै रोजगार जागिर सागिर दिने खालको बनाइदिन्थेँ, तर नजिक राख्थेँ म मेरो सबै साथीहरूलाई। आज मलाई लास्ट स्याड फिल भएको साथ गाइस, म रुन मात्रै अलिकति लाइफमा अलिक ऊ हुनु परेन नि त, लाइफमा अलिकति ह्याप्पी नै देखाउनु पर्छ, तर अलिकति भित्र मनमा चाहिँ कचक्क भएको छ है, किनकि मिल्ने भए म त्यस्तो गरिदिन्थेँ। मेरो दाजुभाइ जो जो पनि छन् बाहिर गएका केटाहरू सबैलाई म बोलाएर राख्थेँ, आफ्नै नजिक राखिदिन्थेँ कि। त्यही हो विस मेरो लागि। यस्तो होस् हाम्रो नेपाल पनि यस्तो होस् कि एक दिन बाहिर जानै नपरोस् कि कोही पनि, सबै कुरा यहाँ नेपालमै होस्। मेरो पालामा नहोला, बरु मेरो नातिको पनि पनातिको पालामा चाहिँ होस् त्यस्तो है। भगवान्सँग त्यही विस छ, सबसँग त्यही विस छ गाइस। त्यही हो, राम्रोसँग बस, के गर्ने यार, नजाऊ भन्नेलाई रोक्न पनि सकिँदैन, अरू लाइफ पनि बनाउनु पऱ्यो सबैले आफ्नो आफ्नो। I miss you brother, you are far away from me, but once a brother is always a brother, okay? मर्दा पर्दा काम लागिहाल्छ, बुझेको बुझेन। सुखमा नसम्झ्यो भने दुःखमा चाहिँ हरेक पल हरेक पल यसरी बसिरहेको हुन्छ है कुल भाइ। Okay, love you so much gang.